बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले डिजिटल सवारी चालक अनुमति पत्रको नियमनका लागि ट्राफिक प्रहरीलाई स्मार्टफोन हस्तान्तरण गरेको छ। शुक्रबार सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र बागमती प्रदेशका यातायात मन्त्री प्रेमभक्त महर्जनले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई स्मार्टफोन हस्तान्तरण गरेका हुन्। नागरिक एपमा रहेको क्यूआर सहितको डिजिटल सवारी चालक अनुमति पत्र रिड गर्नका लागि प्रदेश सरकारले ट्राफिक प्रहरीलाई स्मार्टफोन उपलब्ध गराएको हो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले यातायात क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्दै अघि बढ्ने प्रतिबद्धता जनाए। उनले समयमै सवारी चालक अनुमति पत्रको छपाई हुन नसकेको अवस्थामा अब सम्बन्धित प्रदेशले नै छपाई गर्ने गरी जिम्मेवारी हस्तान्तरण गरिएको बताए।
यो समस्या अविलम्ब समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हाम्रो मन्त्रालयसँग चाहिँ एउटा ड्यु छ, एउटा गर्नुपर्ने काम छ। 22 लाख जति स्मार्ट लाइसेन्स हामीले दिनुपर्ने छ। करिब 22 लाख मैले यहाँ सोधेको थिएँ यातायात व्यवस्था विभागलाई, एराउन्ड 22 लाख होला भनेर। त्यसको सम्बन्धमा हामी चाहिँ प्रदेशहरूसँग सल्लाह गरिरहेका छौँ। त्यो 22 लाखमा तपाईँहरू नै दिने हो भने पनि कुन मितिदेखि तपाईँहरूले दिन सुरु गर्ने त्यो एउटा डेट निश्चित गरौँ, अथवा आजका मितिदेखि गर्ने हो भने पनि त्यो 22 लाख चाहिँ सङ्घले नै दिन्छ, अथवा यो सङ्घीय मन्त्रालयले यो जिम्मेवारी लिइरहेको अवस्था थियो, सङ्घीय मन्त्रालयले नै दिन्छ र बाँकी चाहिँ अब प्रदेशबाट काम थालौँ भनेर हामीले भनेका छौँ।
त्यस्तै प्रहरी महानिरीक्षक बसन्त कुँवरले ट्राफिक प्रहरीको काम कारबाहीलाई सूचना प्रविधि मैत्री बनाउँदै लैजाने बताएका छन्। उनले पारदर्शी सेवा सञ्चालन गर्नका लागि डिजिटल सवारी चालक अनुमति पत्रको नियमन र डिजिटल प्रणालीबाटै कारबाही गरिने बताए।
सवारी चालकहरूले नागरिक एप मार्फत देखाएको सवारी चालक अनुमति पत्र पूर्ण रूपमा मान्य हुने व्यवस्था मिलाउन सकिने र सवारी चालकले सकल सवारी साधन अनुमति पत्र नबोकेको अवस्थामा समेत ट्राफिक प्रहरीले एप मार्फत क्यूआर स्क्यान गरी टिभीआरएस प्रणालीमा तुरन्त अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने विशेषता यसमा रहेका छन्। राष्ट्रिय परिचय पत्र नेपाल प्रहरीको एपलाई लिङ्क गरिएको र राष्ट्रिय परिचय पत्र एवं यातायात प्रणालीको समेत एक आपसमा लिङ्क भएको अवस्थामा ट्राफिक प्रहरीले एक एप मार्फत राष्ट्रिय परिचय पत्रको क्यूआर स्क्यान गरी टिभीआरएस प्रणालीमा अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने र सेवाग्राहीले तुरुन्तै जरिवाना रकम अन the spot तिर्न सक्ने सुविधा उपलब्ध हुने हुँदा पनि यो सेवा कम झन्झटिलो र गुनासो रहित हुने विश्वास गरिएको छ।
महानिरीक्षक कुँवरले राष्ट्रिय परिचय पत्र र यातायात प्रणाली लिङ्क भएको अवस्थामा राष्ट्रिय परिचय पत्रबाट पनि सवारी चालक अनुमति पत्र देखाउन सकिने जिकिर गरे।